नमस्कार, जिटिभी संवादमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रवि श्रेष्ठ। दर्शकवृन्द, देशले यतिखेर परिवर्तन चाहिएको छ अनि यो देशको नेताहरूले त्यही परिवर्तन नहोस् भनेर विभिन्न कदमहरू चालिएको छ। यो कदमहरूको भण्डाफोर र प्रतिगामी कदमहरू के के थिए र कस्ता थिए र नयाँ उदाउने दलहरू कस्ता छन्, विशेष गरी जिटिभी संवादमा 7 प्रदेश 77वटै जिल्लाबाट विभिन्न राजनीतिक दलका अग्रज नेतादेखि स्वतन्त्र रूपमा उदाएका युवा अभियन्ता र प्रखर वक्ताहरूलाई स्थान दिएर हामी राजनीतिक विश्लेषण गर्नेछौँ। र आज सोही राजनीतिक विश्लेषण गर्नका लागि दोलखा जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टी दोलखा जिल्लाका सचिव रमेश श्रेष्ठजी यतिखेर हामीसँग जिटिभी संवादमा जोडिनु भएको छ। सबभन्दा पहिला आउनुहोस्, उहाँलाई नै स्वागत गरौँ। रमेशजी, स्वागत छ तपाईँलाई जिटिभी संवादमा।
धन्यवाद रवि सर।
तपाईँ आज हामीसँग जिटिभी संवादमा प्रत्यक्ष कुराकानीका लागि यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ। जसरी तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको दोलखा जिल्लाबाट चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको दोलखा जिल्ला सचिव हुनुहुन्छ, के छ सर त्यतातिरको राजनीतिक अवस्था?
दोलखाको अहिलेको राजनीतिक अवस्था भन्नुपर्दाखेरि पहिलाभन्दा केही बदलिएको माहौल जस्तो छ सर। अब राजनीतिक देशकाल परिस्थिति को जुन एउटा पुराना दलहरूबाट जनताले जुन एउटा अपेक्षा गरिरहेका थिए त्यो अपेक्षा पुरा नभएको अवस्थामा चाहिँ नयाँ राजनीतिक दलको खोजी र नयाँ विचारको खोजीमा आम नागरिकहरू लागिरहेको अवस्था छ।
हजुर हजुर
र हामीले राष्ट्रिय स्वतन्त्र पार्टी दोलखामा पनि सङ्गठन विस्तार लगायतका आफ्ना विचारहरू राख्ने अभियान पनि तीव्र रूपमा गरिरहेका छौँ।
हजुर हजुर
र पछिल्लो समयमा हाम्रा सदस्यताहरू थपिने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने हाम्रो जनसमुदायहरू चाहिँ व्यापक रूपमा बढिरहेको अवस्था छ।
हजुर।
क्रेज राम्रै छ। राजनीतिक रूपमा चाहिँ दोलखामा नयाँ राजनीतिक दल चाहिँ उदाउने कुरा चाहिँ एउटा खालको अगाडि बढ्दो रूपमा बढिरहेको छ सर।
भनेपछि 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीले दोलखामा केही न केही जग चाहिँ गाड्ला भन्ने तपाईँ अपेक्षित हुनुहुन्छ?
84सम्ममा अहिले वर्तमान सरकारमा भएका पुराना राजनीतिक दलहरूको यही खालको एउटा खालको शक्ति र सत्ताको मोह र आफ्नो मात्रै खालको हामीले आफ्ना सरकार चाहिँ कुनै पनि पार्टीको जस्तो गर्ने अवस्थाहरू रहेसम्म नयाँ राजनीतिक दल उदाउने, देशैभरि उदाउने त निश्चितै छ। र दोलखामा पनि एउटा खालको पकड जमाउने र आफ्नो राजनीतिक रूपमा चाहिँ उदय हुने कुरा निश्चित नै छ सर।
हजुर। जस्तो अब हामी राष्ट्रिय राजनीतिको कुरा गरौँ, जसरी यतिखेर सरकारमा जानुभएको नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सत्ता समीकरणमा चाहिँ उहाँहरू सरकारमा जानुभएको छ। यतिखेर सत्ता समीकरण गरेर त्यो दल योभन्दा अगाडि चाहिँ तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी र अहिलेको सत्ता समीकरणको दल नेकपा एमाले पनि साथमै काँधमा काँध जोडेर चाहिँ एउटा सत्ता समीकरण बनेको थियो। त्यो सत्ता समीकरणमा हामी अरूलाई अलिकति मूल्याङ्कन नगरौँ, तपाईँले आफ्नै पार्टीको नेतृत्वकारी तपाईँको श्रद्धेय सभापति रवि लामिछानेज्यूले पछिल्लो पटक गृह मन्त्रालयमा हुँदाखेरि के के काम गर्नुभयो र त्यहीँबाटै जनता प्रभावित भएर चाहिँ 2084मा तपाईँहरूलाई बहुमतको सरकार बनाइदिने, तपाईँहरूलाई मत दिने कारण के छ? तपाईँ औँला भाँचेर भन्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू पछिल्लो पटक उपप्रधान एवं गृहमन्त्री भएर जाँदाखेरि गरेका कामहरू के के थिए सर?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पछिल्लो समयमा उपप्रधान तथा गृहमन्त्री भएर सरकारमा गए पश्चात उहाँले सुधार्न पर्ने साना ठुला धेरै कुराहरू सुधार्नु भएको छ।
हजुर
त्यसमा पनि विशेष गरी देशमा चरम भ्रष्टाचार, व्यथिति, अन्याय अत्याचारको त्यो चरम बिन्दुले सीमा नआएको अवस्थामा उहाँले चाहिँ विशेष गरी भ्रष्टाचार गर्ने व्यक्तिहरू र ती दलहरूलाई चाहिँ एउटा विभिन्न किसिमको फाइल खोल्ने खालको जुन एउटा जमर्को गर्नुभयो, त्यो कारणले गर्दा सत्ता समीकरण टुट्ने कुरा त आफ्नैमा निश्चित नै थियो।
हजुर हजुर हजुर
र ठुला दलहरू अहिले जुन प्रतिपक्षी दलमा बस्नुपर्ने दुई ठुला दलहरू मिल्नुपर्ने सम्मको अवस्थामा पुर्याउने काम चाहिँ हाम्रा श्रद्धेय सभापति रवि लामिछानेज्यू गृहमन्त्री भए पश्चात जुन खालको फाइलहरू, भ्रष्टाचारका फाइलहरू खोलिए, त्यो कारणले नै सत्ता समीकरण बदलिएको भन्ने कुरा आम नेपाली सर्वसाधारणदेखि बौद्धिक वर्ग सम्पूर्ण नेपाली जनताहरूले स्पष्ट बुझ्ने भाषामा जुन देखिएको कुराहरू छ, त्यो कुरालाई हामीले चाहिँ एउटा अवसरको रूपमा पनि लिएका छौँ।
हजुर हजुर हजुर
थोरै दलले त्यहाँ गएर त्यति साह्रो धेरै ठुलो काम गर्न त सक्दैन थियो, तर जुन म्यान्डेट अगाडि बढेको छ र भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय रूपमा राजनीतिक दलहरूले कसरी काम गरिरहेका रहेछन्, कसरी भ्रष्टाचार गरिरहेका रहेछन् र कसरी संरक्षण गरिरहेका रहेछन् भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा जनतालाई बुझाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हुनाले पनि यो दल बढ्ने र नयाँ विचारमा समाहित हुनेहरूको एउटा खालको अवस्था आएको छ।
हजुर
र पार्टी सभापतिज्यूले त्यो गृहमन्त्री हुँदा गरेका कार्यले नै गर्दा आज उहाँले एउटा खालको प्रतिशोधपूर्ण भोगाई पनि भोगिरहनु भएको छ। रवि सर,
हजुर। जस्तो तपाईँहरू भर्खरै तपाईँले बुदागत रूपमा तपाईँको पार्टी श्रद्धेय सभापति रवि लामिछानेज्यू गृह मन्त्रालयमा जानुहुँदा, गृहमन्त्री बनेर जानुहुँदा गरेका कामहरू भन्नुभयो। अब तपाईँलाई म अर्को कुरा छुटेका कामहरू पनि भन्छु। हितेशी मित्र जीबी राई पक्राउनै परेनन्, जसको सूचना अगाव नै सबै आम नेपाली जनतालाई त थाहा थियो नै, त्यसमाथि पनि राजनीतिक वर्गदेखि गृह मन्त्रालयसम्म सूचना चुहावट हुँदाखेरि जीबी राईलाई विदेश कसले उडायो। दोस्रो कुरो, निर्मला पन्तलाई घरिघरि घचघचाइरहने विषय 2500 दिन कटेछ अहिले। यतिखेर त रवि लामिछानेज्यू 3 महिनाभन्दा सरकारमा त बस्नु भएन भने पनि जसरी पनि निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो त्यो चिज चाहिँ पत्ता लगाउँछु भन्दै गर्दाखेरि यो राजनीतिमा छिरेपछि एजेन्डाहरू बिर्सिँदो रहेछ भन्ने लाग्छ कि लाग्दैन रमेशजी?
यो एकदम सान्दर्भिक र उठाउनै पर्ने विषयको प्रश्न सोध्नुभयो, धन्यवाद सर।
हजुर
यहाँले भने जस्तै यो थोरै म्यान्डेट र एउटा त्यो अवस्थाले पनि मान्छेलाई ती सम्पूर्ण कामहरू एकैचोटि फत्ते गर्नलाई अलिकति समस्या नै देखिएको छ।
हजुर।
त्यसको लागि कार्यकारी पद्धति र दुई तिहाईको सरकारको एउटा खालको अधिकार भइदिएको भए त्यसमा यी सारा फाइलहरू खोलेर अपराधीहरूलाई पत्ता लगाउने र कठघरामा उभ्याउने कामहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने कुरा विश्वस्त छ। यहाँले भने जस्तै जीबी राईको विषयमा अहिले सरकारमा बस्नुभएका चाहिँ जुन दलहरूका साथीहरूले, मतलब माननीयहरूले जुन कुरा उठाउनु भएको थियो र उहाँहरूकै दुई तिहाईको सरकार अहिले बनिरहेको अवस्थामा पनि जीबी राई पक्राउ नपर्नुले पनि यो कुरा स्पष्ट पार्दछ कि रवि लामिछानेले पनि त्यो अवस्थामा सक्ने अवस्था थिएन।
अब जस्तो
यो कोद्वारा संरक्षित छ, कसरी चाहिँ यो भइरहेको छ भन्ने कुरा अहिले जनताले बुझिरहेका छन्। यदि जीबी राई साँच्चै सहकारी ठग हो, राष्ट्रिय रूपमा सहकारीको एउटा अनियमितता गर्ने मान्छे हो भन्ने कुरा जुन थियो नि सर, त्यो जीबी राई हो भने त अहिलेको दुई तिहाई सरकारले जीबी राईलाई पक्राउ गर्नु पर्थ्यो अनि त्यसपछि रवि लामिछानेले सकेन भन्न मिल्थ्यो।
हजुर
तर अहिलेसम्म पनि पक्राउ नगर्नुले यो जीबी राई भन्ने मान्छेलाई चाहिँ अहिलेकै सरकारद्वारा संरक्षित हो भन्ने कुरा स्पष्ट हुन्छ। र निर्मला पन्तको विषयमा पनि यो ठुलै आरक्षण र संरक्षणमा भएको कारणले थोरै समयमा फाइल र कुराहरू अगाडि बढाए पनि उहाँले चाहिँ त्यो गर्न त्यतिखेर त्यो अवस्थामा चाहिँ गर्न सक्नु भएन भन्ने कुरा हो, स्पष्ट हो सर।
भनेपछि तपाईँको बुझाइ भनेको जनताले थोरै मत दिए, गृहमन्त्रीसम्म बनाए, रवि लामिछाने हिजोको पत्रकार तपाईँलाई यथावत नै छ। हिजो एउटा स्टुडियोबाट चाहिँ जनताको समस्या बोल्ने मान्छे आज गृह मन्त्रालयमा छिर्दाखेरि धेरै थोरै काम त भए, तर मुख्य मुख्य कामहरू त छुट्यो नि त सर। जस्तो कसैले मकै पोलेर जम्मा गरेको पैसा थियो होला, कसैले आफ्नो बालबच्चाको फी तिरौँला समय आएपछि अप्ठ्यारोमा टाढौँला भनेको पैसा गोर्खा मिडिया नेटवर्कमा त्यो पैसा आएको र त्यो पैसा आइसके पछाडि रवि लामिछाने त्यहाँको गुडविल सेयरमा 20% गुडविल सेयरमा बस्नुभएको र उहाँले पारिश्रमिक पनि राम्रै लिनुभएको। तर त्यो हुँदाखेरि यतिखेर तपाईँहरू प्रतिशोध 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 भन्नुहुन्छ, तलब पनि खाने, उहाँलाई गुडविल सेयर पनि चाहिने, तलब मात्रै थियो भने त उहाँ कुनै पनि जिम्मेवारीमा बस्नु भएन। उहाँ एउटा म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले कम्प्युटर किन्नुभयो होला, उहाँले क्यामेरा किन्नुभयो होला, उहाँले डटपिनदेखि लिएर यथावत रूपमा कर्मचारीलाई चाहिँ तलबसम्म उहाँले प्रदान गर्नुभयो होला। तर गुडविल सेयर भइसके पछाडि कम्पनी डुबेपछि सहकारीमा पैसा आएको थाहा नहुने रवि लामिछाने त्यति चतुर मान्छेलाई जीबी राईले फसाइदियो भन्दाखेरि यो हास्यास्पद हो कि होइन सर?
एकदम सही प्रश्न गर्नुभयो सर। हजुरले भने जस्तै यो कुरा हास्यास्पद भन्नको लागि चाहिँ हामीले पनि पहिलाको स्थितिमा जुन कुरा उठाउनुभयो सहकारी ठगी को जुन आरोप लगाए पार्टी सभापतिज्यूलाई, त्यस बेलामा चाहिँ हामी पनि अन्यलमा थियौँ।
हजुर हजुर
तर जब पछि संसदीय छानबिन समिति को माग गरियो, संसदीय छानबिन समिति बनिसकेपछि संसदीय छानबिन समितिले नै स्पष्ट रूपमा भनिसकेको छ कि सहकारी ठगीमा व्यक्ति रवि लामिछानेको कुनै पनि संलग्नता छैन भन्ने स्थितिमा अनि उहाँहरूको अनुकूलताको अवस्थामा नेपाली काङ्ग्रेस अहिले सरकारमा छ, त्यतिखेर प्रतिपक्षमा भएको अवस्थामा उहाँलाई प्रधानमन्त्रीको अफर गरेका कुराहरू पनि बाहिर आएका थिए।
हजुर
स्वयं पार्टी सभापतिज्यूले भन्नुभएको थियो अवसर पर्दा र मिल्दाखेरि चाहिँ प्रधानमन्त्री पनि बनाउन तयार हुने यो सरकार, अहिलेका सरकारका साथीहरू मान्छेहरू।
हजुर हजुर
अनि अब उहाँहरूको अवसर नपर्दा र उहाँहरू चाहिँ आफैमाथि खनिने डर भएको अवस्थामा चाहिँ सत्ता र सरकार टिकाउनको लागि र आफू बच्नको लागि जुन एउटा प्रतिशोधपूर्ण त्यो जुन छानबिन समितिले नै कुनै प्रमाण नभेटेको अवस्थामा सहकारीका सञ्चालक, त्यहाँ सदस्य, सेयर सदस्य केही पनि नभएको अवस्थामा सहकारी नियमावलीमा काहीँ पनि त्यो ठगी भन्न नमिल्ने अवस्थामा उहाँलाई जुन प्रतिशोधपूर्ण तरिकाले सहकारी अभियोग लगाएर चाहिँ अहिले जुन एउटा विभिन्न खालको देशैभरिका चार पाँचवटा सहकारीहरूमा घुमाएर एउटा खालको दुःख दिने नियत छ, यसलाई नयाँ उदाउँदो शक्ति र विचारलाई दबाउने प्रयत्न हो र यो जनताले बुझेका छन्।
हजुर
यो जनअदालतले नै यसको फैसला गर्ने अवस्था पनि कुनै दिन आउला।
हजुर।
यो अवस्थामा चाहिँ मैले भन्नुपर्दा र हामीले बुझेअनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका समग्र जुन सदस्यहरूले बुझेअनुसार चाहिँ व्यक्ति रवि लामिछाने पार्टी सभापतिले चाहिँ सहकारी ठगेको नभएर उहाँहरूको अनुकूलतामा उहाँहरूले भने बमोजिम सरकारमा नबसेको कारणले गर्दाखेरि र उहाँहरूमाथि नै एउटा खालको अप्ठ्यारो परिस्थिति पर्छ भन्ने हिसाबले उहाँले प्रतिशोधपूर्ण रूपले चाहिँ यो कार्यक्रमहरू गरिरहनु भएको छ भन्ने कुरा चाहिँ स्पष्ट हो सर।
भनेपछि जसरी अहिले रवि लामिछाने चाहिँ भैरवा कारागारमा हुनुहुन्छ, तपाईँहरूको पार्टीले तेस्रो स्थापना दिवस पनि मनाइसक्नु भएको छ र सँगसँगै म त अब अलिकति थोरै तपाईँको पूर्व महामन्त्रीज्यूको कुरा गर्न चाहन्छु। पूर्व महामन्त्रीज्यूले यतिखेर के भन्दै हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी मेरो हो, रवि लामिछाने क्लब होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने क्लबबाट मुक्त गराएर यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ भन्दै उहाँ घरि पोखरातिर घन्टी बजाउँदै हिँड्नुहुन्छ, घरि पशुपतितिर घन्टी बजाउँदै हिँड्नुहुन्छ। खासमा भोलिको दिनमा यो सम्भावित कुरो, यसलाई आधिकारिक नलिनु होला, भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको पूर्व महामन्त्री अर्थात् कारवाहीमा परेका महामन्त्री, निलम्बित महामन्त्री मुकुल ढकालजीले चाहिँ भोलिको दिनमा पार्टीको नेतृत्व गर्यो भने रमेश श्रेष्ठ भन्ने मान्छे दोलखा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिव चाहिँ कतातिर लर्किन्छ भन्ने कुरा हो सर?
धन्यवाद सर। पूर्व महामन्त्री मुकुल ढकालको प्रश्न यहाँले सोध्नुभयो।
हजुर
उहाँ संस्थापक, राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक नेता पनि हुनुहुन्थ्यो र उहाँले धेरै दुःख गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अवस्थामा ल्याउनको लागि धेरै मिहिनेत गर्नुभएको छ।
हजुर
त्यसको लागि उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु।
हजुर।
र पछिल्लो समयमा पार्टी बनिसकेपछि, सङ्गठन बनिसकेपछि सङ्गठनको हितको निम्ति र सङ्गठनमा एउटा बहुमतको सम्पूर्ण चाहिँ सङ्गठनले मान्ने तरिकाले उहाँले जुन व्यवहार गर्नुपर्थ्यो त्यो व्यवहार नगरेको कारणले र उहाँको व्यक्तिगत हठको कारणले जुन पार्टी नीति र सिद्धान्त विपरीत उहाँले गरेका कार्यहरूको कारणले उहाँले त्यो खालको अहिलेको चाहिँ अवस्थामा पुग्नु भएको हो र पार्टीबाट निलम्बित हुनेसम्म अवस्थामा पुग्नु भएको कारणले गर्दाखेरि त्यो व्यक्तिगत हठका कुराहरू चाहिँ नीति सिद्धान्तमा एउटा विचारले अगाडि बढेको पार्टीमा त्यो लागू नहुने भएको कारणले उहाँलाई अब फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पदीय जिम्मेवारीमा ल्याउने खालको कुराहरू आयो भने हामीले चाहिँ त्यो कुरालाई मान्न सक्दैनौँ र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका जति पनि सदस्यहरू छन्, समर्थक शुभचिन्तकहरू हुनुहुन्छ, उहाँले त्यो कुराहरू मान्नुहुन्न। किनकि हिजोको दिनमा हामीले पनि आशा गरेका थियौँ महामन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो होइन, किनकि जसले दुःख गरेको थियो उहाँहरू नै यहाँको नेतृत्व हुनुपर्छ, नयाँ विचारको नेतृत्व हुनुपर्छ भन्ने खालको आम नागरिक, आम शुभेच्छुक सदस्यहरूको एउटा चाहना हुँदाहुँदै पनि उहाँको व्यक्तिगत हटले पार्टीलाई नै आघात पुग्ने तरिकाको कामहरू उहाँले जुन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई हामीले अहिले नेतृत्व मान्न सक्ने अवस्थामा हामी छैनौँ सर।
अब जस्तै मुकुल ढकालजीले त यो पनि भन्दै हुनुहुन्छ कि रवि लामिछानेलाई मैले नेता बनाइदिएको हो भन्ने कुरा पनि गरिनु भएको छ। संस्थापक नेता तपाईँको श्रद्धेय सभापति रवि लामिछानेजी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति। तर यतिखेर मुकुल ढकालजीले के दाबी गर्दै हुनुहुन्छ भने रवि लामिछानेलाई मैले नेता बनाइदिएको हो भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? कि मुकुल ढकालले साँच्चीकै रवि लामिछानेलाई चाहिँ नेता बनाइदिएको हो त?
यस्तो हो सर, अब यहाँले भन्नुभयो जस्तै कोही कसैले नेता बनाउने भन्दा पनि त्योसँग आफूसँग स्वयं क्षमता कति छ भन्ने कुराले अर्थ राख्छ। अब कसैले कसैलाई इच्छा लागेको मान्छेलाई मैले नेता बनाइदिएँ भन्ने कुरा हो। हिजो सहकार्य गर्ने क्रममा उहाँहरूले केही सहयोग गर्नुभएको थियो होला, सरसल्लाह भयो होला, त्यो कुराहरूलाई मान्न सकिन्छ।
हजुर
तर विचारको हिसाबले र नेतृत्वको हिसाबले कसले नेतृत्व राम्रो गर्छ भन्ने कुरा महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ उहाँले बनाएको के कारणले भन्नुभयो, कुन अवस्थाको उसले कुराले भन्नुभयो भन्ने कुरा चाहिँ हामीले पनि त्यो बुझ्दैनौँ। तर पनि रवि लामिछानेको विचार र मुकुल ढकालको विचार चाहिँ एउटा सङ्गठन भएको हिसाबले कुनै एउटा प्राइभेट कम्पनीमा चाहिँ एउटा कम्पनी मालिकको व्यक्तिगत विचारहरूका नियमहरू लागू होला, तर यो समग्र राजनीतिक सङ्गठन भएको हुनाले चाहिँ यो चाहिँ सङ्गठनमा एउटा सङ्गठित विचार एउटै विचार हुनुपर्नेमा चाहिँ नभएको हुनाले त्यो कुरालाई चाहिँ हामीले समग्रमा एनालाइसिस गर्दाखेरि चाहिँ मैले बनाइदिएको र यो कमजोर छ भन्ने कुरा भन्दा पनि समग्र आम नागरिक शुभेच्छुक सदस्यहरू जति पनि चाहिँ एउटा नयाँ विचारमा लाग्नु भएको छ उहाँहरूले पत्याइदिनु पर्यो।
हजुर।
उहाँहरूले पत्याउने काम गरेको भएर यदि मुकुल ढकाल सही हुनुहुन्थ्यो भने, रवि लामिछाने गलत हुनुहुन्थ्यो भने हो उहाँले भने जस्तै हामी सहीलाई मान्थ्यौँ र गलतलाई मान्दैनथ्यौँ सर, त्यो कुरा स्पष्ट हो।
भोलिको दिनमा रमेश सर के हुन्छ भने अदालती प्रक्रियाले महामन्त्री मुकुल ढकाललाई नै अधिवेशनसम्म चाहिँ महामन्त्री तोकिदियो भने तपाईँहरू मुकुल ढकालले आत्मसमीक्षा गरेर मबाट गल्ती भयो, मेरो होस गुमेको थियो, मबाट त्रुटि भयो, हजुर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सानो ठाउँ भए पनि एउटा साधारण सदस्य भए पनि दिनुहोस् भनेर चाहिँ उहाँले आत्मसमीक्षा गर्दै आउनुभयो भने मुकुल ढकालको लागि चाहिँ ठाउँ छ कि छैन?
मैले बुझेअनुसार मुकुल ढकाल अब फेरि यो पार्टीमा समावेश भएर नेतृत्वमा पुग्ने कुरा चाहिँ उहाँले गल्ती भएको कुरा महसुस गरेर तटस्थ नै बस्नु भएको भए यी सम्भावनाहरूमा आउँथे होला नि सर। पार्टीले कारवाही गर्यो, मैले गल्ती गरेको छु भन्ने उहाँले एनालाइसिस गरेर मात्रै तटस्थ बस्नु भएको भए यी कुरा सम्भावनाको हिसाबले आउँथे पनि होलान्।
हजुर हजुर।
तर उहाँले पार्टी विरुद्ध जसरी चाहिँ आफ्नो विष वमन गरेर विभिन्न मिडिया प्रचारबाजी गर्ने कुराहरू गर्नुभयो र एउटा विपक्षी दलहरू जसले नयाँ विचारलाई मार्न एउटा निमित्तान्य पार्न लागिरहेका छन् उहाँहरूसँग मिलेर विभिन्न खालको प्रचारबाजी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी हुन्छ एउटा खालको सक्ने खालको एउटा स्थितिमा चाहिँ पुर्याउने, एउटा क्लबको रूपमा स्थापना भएको पार्टी हो भन्ने त्यो कुराहरूले गर्दाखेरि उहाँले एउटा खालको पार्टीमा आउने एउटा जुन खालको नैतिकता थियो त्यो गुमाइसक्नु भएको कारणले गर्दाखेरि अब नेतृत्वमा आउन सक्ने सम्भावना म चाहिँ देख्दिनँ सर।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ रमेश सर। यतिखेर तपाईँहरूको पार्टीलाई एउटा आरोप पनि लाग्दै आउँछ कि रवि लामिछानेले हिजोको दिनमा नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई समर्थन नगरेको भए यतिखेर रवि लामिछाने यसरी सहकारी ठगमा जेल जानु पर्थेन भन्ने खालको भाष्यहरू तपाईँहरूमाथिको आरोप छ, यो यसलाई कसरी हेर्नु भएको छ?
सर प्रश्नको लागि धन्यवाद। त्यो कुरा पनि हामीले हाम्रो म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीको जुन जनताले दिएको म्यान्डेट हो त्यो थोरै सिट लिएर गएर एउटा सरकारको एउटा जिम्मेवारीमा बसेर काम गर्ने कुराहरू आफैमा चुनौतीपूर्ण थिए।
हजुर हजुर
र अर्को कुरा राजनीतिक दल स्थापित भइसकेपछि अवसर र मौका मिलेको खण्डमा काम गर्नको लागि र जनतालाई देखाउनको लागि त्यो ठाउँमा पुग्नुपर्ने कुरा पनि एउटा बाध्यात्मक परिस्थिति पनि थियो।
हजुर
त्यो समीकरणमा प्रचण्डसँग मिलेर काम नगरेको भए भन्ने भन्दा पनि त्यो अवस्थामा त्यो सरकारले गरेका जुन भ्रष्टाचारका फाइलहरू खोल्ने कुराहरू छन् त्यो सरकारलाई म चाहिँ सम्मान गर्न चाहन्छु। बेचितीका विरुद्ध र भ्रष्टाचारका विरुद्ध जुन फाइल खोल्नेसम्म एउटा आँट गरियो त्यो ठुलो कुरा हो। र आजका दिनमा हामीले एनालाइसिस गर्दाखेरि र बुझ्दाखेरि चाहिँ समग्र पुरानो पार्टीका कार्यकर्ताहरूमा यत्रो वितृष्णा छ कि भ्रष्टाचारलाई संरक्षण गर्ने काम पुराना पार्टीहरूले गरिरहेको छ भन्ने कुरा चाहिँ जुन देखिएको छ यो चाहिँ त्यो प्रचण्ड सरकारको गृहमन्त्री हुँदाखेरि उहाँले खोलेका फाइलहरूबाट भएको कुराहरू भएको हुनाले त्यो स्पष्ट कुरा जब जनतामा बाहिर निस्केका छन् र त्यो रातारात एउटा सेटिङ गरेर एउटा चाहिँ व्यापारीको घरमा गएर जुन ठुला दलहरू मिलेर चाहिँ जुन सरकार सञ्चालन गर्ने र त्यो पुरानो दललाई पुरानो सरकारलाई चाहिँ हटाउने जुन प्रयासहरू गरेका छन् सर, त्यो प्रयास गर्नुको कारण के हो भन्ने कुरा सम्पूर्ण जनताले बुझ्ने गरी यो गृहमन्त्री प्रचण्ड सरकारको गृहमन्त्रीको पालामा भएको हुनाले गर्दाखेरि त्यो काम गर्नुपर्ने थियो।
हजुर। हजुर।
किनकि सबै समयमा अवसर नआउला पनि, सबै समीकरण एउटै खालको नरहला पनि, तर जुन समयमा आफूले मौका पाइन्छ त्यतिखेर राम्रा कामहरू गर्ने अवसर पनि हो र त्यो गर्नु पर्थ्यो भन्छु सर, मेरो भनाइ चाहिँ।
यस्तो हो नि रमेशजी, अवसर पायो भन्दैमा अहिले संसदीय दलको प्रमुख प्रतिपक्षी दलमा नेकपा माओवादी केन्द्र हुनुहुन्छ, त्यसपछि तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी। यतिखेर रमेश लेखक गृहमन्त्रीज्यू रमेश लेखक चाहिँ भिजिट भिजा प्रकरणमा मुछिँदै गर्दाखेरि प्रतिपक्षी दल लगायत अन्य बाहिरबाट पनि आवाज उठिरहँदा विभिन्न निकायहरूले अनुसन्धान गरिरहँदाखेरि नेकपा माओवादी केन्द्र कुनै केही दिन करायो करायो करायो, उहाँले देखाउनु भयो कि जनताबाट सहानुभूति लिनको लागि देखाउनु भयो कि के का लागि देखाउनु भयो, सदन अवरुद्ध गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको पार्टी यतिखेरसम्म सदन अवरुद्धमै छ कि गृहमन्त्री रमेश लेखकमाथि छानबिन समिति बन्नुपर्छ, राजीनामा हुनुहुन्छ भनेर तपाईँहरूले खुट्टा डगमगाउनु भएको छैन। तर हिजो तपाईँहरू प्रचण्डसँगै काँध जोडेर सदन अवरुद्ध गर्दै गर्दाखेरि आज त प्रचण्डले आफ्नो यसलाई छेपारे प्रविधि भन्छ, यो मेरो भाषा होइन, यो जनताको भाषा हो। छेपारे प्रविधिमा प्रचण्डज्यू चाहिँ यता सरकारसँग दुई बुँदे सहमतिमा पहिलो प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नै सरकारसँग मिलोमतोमा गइसके पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टी यो घरि भुइँमा बस्ने, घरि यो निलो यो गलबन्दी भिरेर आउने, घरि सदन अवरुद्ध गर्ने गरेर के पाउला र सर यो?
प्रश्नको लागि धन्यवाद सर। यहाँले भने जस्तै प्रतिपक्षमा हिजोका दिनहरूमा पनि नेकपा माओवादी केन्द्रले हामी प्रतिपक्षमै बस्छौँ र यो नैतिकताको आधारमा पनि जब आरोप लागिसकेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा माओवादीको अडान पनि थियो।
हजुर
उहाँले राष्ट्रिय मिडियाहरूमा पनि बोल्नुभएको भिडियोहरू पनि छन् र उहाँहरूले पछिल्लो समयमा फेरि त्यो जुन एउटा मुद्दा थियो उहाँले त्यो छोडेर फेरि सरकारलाई नै सहयोग गर्ने जस्तो गरेर उहाँहरूले चाहिँ जो गर्नुभयो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चाहिँ भिजिट भिसा प्रकरणमा एक्लै उभिरहेको छ।
हजुर हजुर
उहाँहरूको नेकपा माओवादी केन्द्रकै बारेमा भन्नुपर्दा 64 सालमा जुन खालको एउटा बहुमत पाएको थियो त्यो स्थापित गर्न सकेको भए माओवादी केन्द्रले यो आगामी दिनसम्म पनि एउटा उहाँहरूकै चाहिँ एउटा उसमा चाहिँ सरकार हुन्थ्यो होला र राम्रा कामहरू गर्नुहुन्थ्यो होला।
हजुर
यस्तै यस्तै प्रवृत्तिले गर्दाखेरि उहाँहरूको कमजोरीले गर्दाखेरि पार्टी खस्किँदै गइरहेको अवस्थामा माओवादीका सम्पूर्ण माओवादी भनेको माओवादी केन्द्रमा आस्था राख्नेहरूको पनि अहिले विभिन्न भनाइहरू पनि आइरहेको छ। र अस्ति जुन सरकारलाई समर्थन गर्ने कुरा गर्यो, प्रतिपक्षमा नरहने कुरा गर्यो, भिजिट भिसा प्रकरणमा चाहिँ दुई बुँदे फितलो सम्झौतामा उहाँले जुन एउटा साझेदारी गर्नुभयो त्यो विषयलाई लिएर माओवादीका धेरै युवा नेताहरू चाहिँ माओवादी केन्द्रले यो द्वैत चरित्र देखाउनु हुँदैन थियो भन्ने खालको एउटा उसमा पुगेको छ।
हजुर
त्यसकारण भूमिका र नेतृत्वमा बसेको मान्छेहरूले अहिलेको जमानामा चाहिँ हिजो कुनै मिडिया थिएन, कुनै कुरा थाहा हुँदैन रहेछ, जनताले नेताले जे भन्यो त्यही हो भन्थे। तर आजको युगमा चाहिँ के के भइरहेको छ भन्ने कुरा, अब के हुँदैछ भन्ने कुरासम्म आकलन गर्ने जनताहरू अलिकति बुझ्ने जनता भएको हुनाले माओवादी केन्द्रले त्यो गलत गर्नु हुँदैन थियो।
हजुर।
प्रतिपक्षमै रहेर भिजिट भिसा प्रकरणलाई चाहिँ सहयोग गरेर अहिलेको गृहमन्त्रीले पनि नैतिकताको आधारमा हिजो जसरी चाहिँ रवि लामिछानेज्यूलाई प्रश्न उठ्ने बित्तिकै चाहिँ मन्त्रीमा बस्न पाइँदैन, नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुपर्छ भन्ने कुराहरू उठान गरिरहनु भएको थियो र उहाँ नै स्वयं व्यक्तिहरू आज त्यही नैतिकताको कसीमा चाहिँ होइन हामी सही छौँ भन्दै गर्दा त्यो त छानबिन होला नि सर, त्यो प्रक्रिया भिजिट विषय फेरि छानबिनमा जाला, उहाँले राजीनामा दिएर बस्नु होला, यदि होइन रहेछ उहाँको कुनै संलग्नता भेटिएन भने त फेरि उहाँ मन्त्री हुन नि पाउनु होला, त्यस्तो प्रावधान पनि रहला। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ यहाँको अलिकति सत्ता मोह यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ अलि अरू यो थोरै सानो दलहरूलाई चाहिँ ओझेलमा पारेर अलिकति मिच्न बलमिचाइबाट पनि हामी स्थापित हुन सकिन्छ भन्ने कुराहरू जुन गरिरहेको छ, यो कुराले हामीलाई होइन उहाँहरूलाई नै घाटा बनाइरहेको अवस्था छ। र नयाँ विचारमा नयाँ पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध हुने पुराना दलहरूले पनि यो हाम्रो पार्टीले गलत गरिरहेको छ भन्ने जुन एउटा भाष्य सिर्जना भइरहेको छ, यसकारण यो चाहिँ यो नैतिकताको आधारमा पनि गृहमन्त्रीज्यूले राजीनामा दिएर यसलाई छानबिन सहयोग गर्नुपर्ने अवस्था हो भन्ने कुरा हो सर।
हस् रमेशजी, हामीसँग समय थोरै कम भएकोले तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि फेरि यस्तै समाज, देश र राजनीतिक विश्लेषण सँगसँगै हामी फेरि पनि जोडिन्छौँ है त रमेश सर।
हस्, धन्यवाद सर। यहाँ आफ्नो विचारहरूलाई आम नागरिक समक्ष पुर्याउने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।